एलिना चौहान बेला बेलामा विवादमा परिरहने गायिका हुन्। उनी विभिन्न कारणले सधैँ विवादमा परिरहन्छिन्। विवादित गायिकाहरूमध्ये सायद उनको नाम अग्रपंक्तिमा आउँछ। केही समय अघि एलिना प्रेमिका विष्णु सापकोटासँग विवाह बन्धनमा बाँधिन्। विवाहपछिको फोटो र भिडियोहरू यतिबेला सामाजिक सञ्जालमा छाइरहेका छन्। तर एउटा भिडियो भने निकै विवादित बनेको छ। उक्त भिडियोमा एलिनाले श्रीमान विष्णुको खुट्टा ढोकेकी छन्। 2 मिनेटभन्दा बढी समय उनले श्रीमानको खुट्टा ढोकिरहन्छिन्। एलिनाले खुट्टा ढोकिरहँदा विष्णुले पैसा दिइरहेको देखिन्छ। एलिनाले ढोक्न छोड्दैनन्। विष्णुले भने हाँस्दै पैसा थपिरहन्छन्। आफूले मागे जति पैसा नदिएसम्म उनले ढोकिरहन्छिन्। श्रीमानलाई श्रीमतीले ढोक्नु नेपाली समाजमा कुनै नौलो कुरा होइन। अहिले पनि नेपाली समाजमा यो संस्कार चलन चल्तीमै छ। तर लामो समयसम्म खुट्टा ढोकाइएको र एलिनाले आफूले भने जति पैसा नपाउन्जेल ढोकिरहने शैलीलाई लिएर अहिले सामाजिक सञ्जालमा बहस चलिरहेको छ। कतिपयले यसलाई नेपाली संस्कार पनि भनेका छन् भने कतिपयले एउटा मनोरञ्जनका लागि यस्तो कार्य गरेको भनिरहेका छन्। यसअघि विभिन्न विषयमा गायिका एलिना चौहान विवादित बनेकी थिइन्। केही वर्ष अघि आफूले काङ्ग्रेसलाई भोट हाल्ने निर्णय गरेको भन्ने भिडियोका कारण उनी विवादमा परेकी थिइन्। तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवालाई प्रधानमन्त्री निवास बालुवाटारमा एलिनाले भेटेकी थिइन्। भेटपछि उनले भनेकी थिइन्, कलाकारका लागि सोचिदिने मैले नेपाली काङ्ग्रेस मात्रै पाएँ, त्यो भएर मैले आफ्नो भोट नेपाली काङ्ग्रेसलाई दिने निर्णय गरेँ। उनले अरूलाई पनि विचार गरेर भोट गर्न आग्रह गरेकी थिइन्। उनको यो भिडियो सामाजिक सञ्जाल टिकटक, फेसबुक आदिमा आलोचना भएको थियो। धेरैले उनले केटाकेटीपन देखाएको भन्दै आलोचना गरे भने कतिले एलिनाले पैसा लिएर काङ्ग्रेसको प्रचार गरेको टिप्पणी गरे। कतिपयले उनलाई झोले भन्दै आलोचना गरेका थिए भने कतिले उनका गीत नसुन्ने घोषणा समेत गरे। त्यति बेला उनले आर्जु राणाको प्रशंसा पनि गरेकी थिइन्। केही महिना अघि पर्वतमा भएको एउटा कार्यक्रममा टेक्निसियनसँगको भनावनपछि उनी पुनः विवादमा तानिए। कुस्मादौ पूर्ण युवा क्लबले 42औं मगर दिवसको अवसरमा फागुन 20 गते आइतबार तेस्रो संस्करणको ऐतिहासिक मगर राष्ट्रिय महोत्सव आयोजना गरेको थियो। उक्त कार्यक्रममा एलिनाले 3-4 वटा गीत गाइसकेकी थिइन्। अन्त्यमा उनले धोकेबाजलाई वान्स मोर आएपछि फेरि गाउने भइन्। त्यत्तिकैमा उनले टेक्निसियनलाई साउन्ड मिलाउन आग्रह गर्छिन्। जवाफमा पहिले भोकल क्लियर गरेर हामीसँग लेभल माग्नु सुन्छिन्। त्यसपछि उनी रिसले चुर भइन्। त्यसपछि एलिनाले झोक्किँदै भनेकी थिइन्, पहिलो त्यो तपाईँको बोल्ने ढङ्ग सुधार गर्नुहोस् है, बुझ्नुभयो? यहाँ आएर एकचोटि उफ्रेर हेर्नु त, तपाईँले मलाई सिकाउनु पर्दैन क्या, बुझ्नुभयो नि? नाच्न जान्दैन आँगन टेढो भनेको यही हो क्या, मिलाउन आउँदैन अनि लाज लाग्दैन यस्तो बोल्नलाई? त्यसको जवाब टेक्निसियनले भने, तपाईँले भन्दा हामीले धेरै काम गरिसकेका छौँ। उनीहरूबीच स्टेजमा यस्तो भनाभन हुँदा दर्शकले हुटिङ गरिरहेका थिए। दर्शक पनि ती साउन्ड टेक्निसियनमाथि खनिएका थिए। यो विवाद बढ्दै गएर बहिष्कारसम्मको अवस्था पुगेपछि चौहानले माफी मागेकी थिइन्। साउन्ड सिस्टम व्यवसायीले एलिनाले माफी नमागेसम्म उनी सहभागी कुनै पनि कार्यक्रममा साउन्ड सिस्टम उपलब्ध नगराउने घोषणा गरेका थिए। सो घोषणा लगत्तै एलिनाले सामाजिक सञ्जाल फेसबुक मार्फत आफ्ना धारणा सार्वजनिक गर्दै आत्मालोचना गरेकी थिइन्। एलिना चौहानको अर्को विवादित विषय उनले गाएको कट्टा हान्दिन्छु भन्ने गीत हो। यो गीतको शब्द चोरीको आरोप लागेको थियो। गायक विश्वराम कार्कीले उक्त गीत आफ्नो गीत कट्टा हान्दिन्छुबाट हुबहु चोरिएको आरोप लगाएका थिए। आफूले धेरै पहिले अडियो मात्र सार्वजनिक गरेको गीत कपी गरेर एलिनालाई गाउन लगाइएको कार्कीको भनाइ थियो।